अहिले उसलाई फोन आएको आइसक्यो, कस्तो कुरा नबुझ्यौ तैँले?
गाडी आयो।
आरती र ज्वाइँले छोडेर जानुभयो रे।
हेलो साथीहरू, नमस्ते, welcome to my new day new vlog। अनि आज पनि म फेरि आइसकेँ नयाँ भिडियो लिएर। अनि आज चाहिँ म र बहिनी देख्न सक्नुहुन्छ बहिनी, हामी दुइटा चाहिँ
हेलो नमस्ते, म नमस्ते भन्नु क्या, नमस्ते।
ढोकिदिया।
मेरो खातामा 1 लाख रुपियाँ ठोकिदिया।
अनि हामी चाहिँ आज घुम्न हिँडेको भर्खर आयो नि एकदम, मतलब बगी 1 बजीतिर आएको।
मेरो त म देख्दिनँ नि त तपाईँको।
अनि अब घुम्न जाने, म चटपटी खान जानु लागेन, म बिमारी छु भन्दिनँ त, त्यो पनि मेरो डाक्टर सब भत्काइदिन्छ।
माइतमा आएर को यसरी डुल्छ र नि, यसरी डुल्छिन् आएको दिन।
अनि चटपटी खान जानु लागेन, म चाहिँ घुम्न आएको साँच्चै खाजा भएन रोक्छ। मलाई घुम्न मात्रै आउँछ, अरू केही गर्न आउँदैन। कति धेरै मान्छे आउँदै हुन्छ अगाडिबाट हो नि त।
यो डराउँछ कि अहिले, त्यस्तो डराउनु हुन्न भन्नुपर्छ सम्झाउनेलाई।
मलाई बहुत डर, साँच्चै मलाई एकदमै डर लाग्छ। It's okay. सुन्न नाना, मलाई डर लाग्छ खै, मतलब त्यो के भन्छ, भर्खर भर्खर सुरु गरेर होला स्टार्टिङ हो नि त। अनि डर भन्नाले पनि कस्तो त्यो आफूलाई के कस्तो अक्वर्ड फिल भएको जस्तो हुन्छ, तर केही छैन, बिस्तारै कोसिस, बिस्तारै बिस्तारै चाहिँ त्यो बानी हुन्छ होइन त,
मलाई त्यस्तो हुँदैन।
बानी हुन्छ बानी। ऊ त्यहाँनिर चाहिँ कति धेरै चराहरू तर देखिँदैन हौ आना,
मलाई सुरुमा त्यहाँनिर है चराको चरा चरा च्याउँछ उ त माथि छ नि त। अनि
माथि छ, माथि भएर रुखमाथि भएर देखिँदैन।
च्याउँछ मलाई मन पर्दैन।
अब घुमौँ डुलौँ फेरि घर जाउँ होइन। हाम्रो कामै माइती आएपछि त के भन्दा पनि एउटा के हुँदो रहेछ भने जाँगर भन्ने चिज जिरो होइन त। घरमा चाहिँ फेरि
के थाहा त मलाई नसक्नु, म माइती आएन।
घरमा चाहिँ जाँगरकोले चाहिँ हाई पावरको पुरै त्यो थर्मोमिटरै फोडिदिने जस्तो हुन्छ। अनि माइत आएपछि चाहिँ पुरै लोमा जान्छ। मैले चाहिँ केही पनि गरेको छैन, डुल्दैछु भर्खर भर्खर आएको। त्यहाँदेखि म भोलि बिहान हिँडिहाल्छु 4-5 बजीतिर नै। अब भोलि हेरौँ, त्यो पनि अब फिक्स चाहिँ छैन, फिक्स चाहिँ छैन।
भोलि जाँदैन, यो पर्सि हो, मम्मी जाने।
अब त्यस्तै काम यताउता मैले सोचेर आएको काम भइहाल्यो भने त म भोलि बिहान हिँड्छु। अब सोचेको जस्तो काम भएन, टाइम लाग्ने भयो भने चाहिँ भोलि एक दिन I think बस्छु होला होइन, बस्छु होला, अब भन्न सकिँदैन।
बस्छ नि यो त्यस्तो ठिकमा।
अब हामी चाहिँ एकछिनपछि भ्लग सुरु गर्नेछौँ। हामी चाहिँ घुमेर पनि आइसक्यौँ, घुम्न पनि होइन, अनि प्लस चटपटी थियो नि त। मलाई अघि भन्दा नि के भन्नु, बिहान उहीँबाट आउँदादेखि चटपटी खान मन लागेको थियो। अब त्यो धुलो मुलो गाडीको छेउमा चाहिँ मलाई खान दिनु भएन। अनि अहिले हामी गिलो, साँच्ची भने मलाई गिलो खान मन लागेको थियो होइन, गिलो चटपटी खान मन लागेको थियो।
त्यति साह्रो गिलो थिएन कि मलाई मन पऱ्यो।
अनि हल्का गिलो चाहिँ थियो, अनि गिलो चटपटी खाएर आयौँ।
मन पर्दैन गिलो थपिन्थ्यो होला। मलाई पनि गिलो हो कि, तर मलाई आज नढाडेको मन पर्दा अस्ति जस्तो स्वाद लागेन,
मैले स्वाद लागेन अझ खोइ, मलाई पनि त्यस्तो खासै लागेन, बरु घरमा बनाएको अलिक मिठो हुन्छ।
मिठो लागेन।
अस्ति हामीले बाहिर बनाएर खाएको मिठो भएको थियो। अनि
मलाई आज त्यो घर जस्तो गनाएको थियो है, त्यो ठ्याक्कै कस्तो अर्कै स्वाद आएको थियो क्या आज।
तर ठिक छ, जे भए पनि हल्का मुख अम्लो पिरो भयो।
भिड थियो अनि कस्तो गनाउला।
अब घर गएर फेरि भात पनि खानुपर्छ, धेरै चटपटे सटपटे खानु हुँदैन। अनि बिमारी पऱ्यो, म त फेरि बिमारी परिहाल्छु क्या, चटपटेले भन्दा पनि यस्तो काँचो कुचो धेरै बढी खायो भने बिमारी परिहाल्छ। त्यही भएर चाहिँ धेरै खाँदिनँ। अचेलभरि एकदम कम गरेको छु मैले, एकदमै एकदम पहिलाको हेरिकन त धेरै नै कम गरेको छु खानेकुरा, यस्तो पिरो अमिलो भन्नुहुन्थ्यो नि। म अमिलोहरू जुन अचार हुन्थ्यो पूजामा बोलाउँथ्यो, बोर्डिङबाट जान्थेँ। अनि त्यहाँनिर कसैले केही थप्नु पऱ्यो भने नि मिसहरू म्यामहरूले सरहरूले चाहिँ हामीलाई चाहिँ अरू जे थप्दै पनि म्यामलाई अरू के नथप्ने, अचार मात्रै थप्ने भन्नुहुन्थ्यो क्या। अनि धेरै खाएर बिमारी भएँ।
आमा मच्छर
अनि मैले चाहिँ अमिलो पिरो खान छोडिदिइसकेँ, अचार अमिलो पिरो खान छोडिसकेँ मैले अचारभरि। हामी चाहिँ हेर्नु घुम्न गएको घर पनि आइसक्यौँ भाइ।
चाँडो।
How fast, एकदम फास्ट छौँ हामी, धेरै बेर घुम्दैनौँ। बुहारी भइसकेँ म, बुहारी भएपछि राति राति निस्किनु हुँदैन। अनि मसँग मेरो स्वामी, स्वामी भन्दैन पुष्पामा के अरे केमा अरे केमा हो बिर्सेँ यार, हो त्यहाँ स्वामी भन्छ हो, स्वामीसँग पुष्पा स्वामीसँग आएको भए चाहिँ म घुम्थेँ भन्थेँ। एक्लै आइसी गाह्रो झन् पतिदेव my husband. Hello साथीहरू, नेक्स्ट डे होइन, अब हिजोको भ्लगसँगै जोडिन्छ नि त, आज चाहिँ नेक्स्ट डे। अनि आज चाहिँ कति 2 बज्यो होला। अनि अब अल्छी लाग्यो घरमा बस्दा बस्दा, अब गर्न आएको काम पनि भइरहेको छैन, अब टाइम लाग्ने भयो, अब के काम गर्न आँटी भएकै छैन। अनि थाहा छैन आज मलाई के कुरामा कस्तो डर पनि लागिरहेको छ, अनि यत्तिकै हातखुट्टा पनि कामिरहेको छ कि यत्तिकै डर चाहिँ लागिरहेको, तर के कुरामा थाहा चाहिँ छैन है मलाई।
अनि अब साथी आएको छिन् चितवनबाट, उसको घर चितवन हो नि त। अनि अब के गरेर बस्नु घरमा, मम्मीले पनि 3-4 बजीतिर जाउँला बजार भन्नुभयो। अनि अब यसो साथीलाई भेट्न जानु पर्यो भनेर चाहिँ अब रेडी हुनु पर्यो। अनि अब हिजोको भ्लगमै जोड्नु, अब हिजो त मैले थोरै बनाएको थिएँ नि त, यसो घुम्न मात्रै गएको थिएँ बहिनी र म घुम्न नि गयौँ, चटपटे पनि खायौँ। चटपटे खाएको ठाउँमा चाहिँ मैले बनाइनँ, अब त्यत्तिकै भनौँ न, त्यस्तै केही भएर। अनि अब चाहिँ साथी भाटामा जान लागेको, म रेडी भएँ, रेडी भएर भेट्छु है। म चाहिँ रेडी पनि भइसकेँ, एकदम रेडी अवस्थामा आइसकेँ आफ्नो फर्ममा। याहु मम्मी तपाईँ नजाने,
अहिले नजाने, अहिले एकछिनमा आउने।
मुटुले थाम्नै नसक्ने। अब कपाल बाँध्ने अनि त्यसपछि बाटो लाग्ने। म कति बजे फोन गर्नु? 4-3 बजे, 3 बजीतिर फोन गर्छु। आउनु, म गएँ, ए मैले पैसा निकाल्न बिर्सेछु। रेडी भइसक्यो, देख्नु यस्तो कपाल खुल्लै छोडेर गयो भने चाहिँ यो अहिलेको हावाले ल यस्तो कपाल बनाएर गयो भने चाहिँ अहिले हावाले मेरो कस्तो बिजोग बिजोग पारिदिन्छ। आमामामा कस्तो अँध्यारो, सब ढोका थुनेर ल अँध्यारो भएर अनुहार पनि टल्किहालेछ। देख्न सक्नुहुन्छ म चाहिँ वेट गरेर बसेर छु, आउँदिनन् बा, कताबाट आउँछिन्। ए तिमी आयौ, म आउँदैछु भन्दै थिइन्, कता हराइन हराइन, आउँदैन। म हेरेको हेरेँ, हामी चाहिँ हेरेको हेरेँ। हामी चाहिँ भेट भयो। हेलो,
ए मेरो साथी चाहिँ म भाट आइसक्यो। हामी चाहिँ लास्ट टाइम कहिले तिजमा भेट भएको थियो है, तिजमा भेट भएको थियो।
तिजमा भेट भएको थियो, त्यो पनि आमा बिहे भएको 4 वर्षपछि भेट है।
बिहे भएको 4 वर्षपछि भेटेको थियो।
बिहे भएको पनि होइन, हामी
हामीलाई हेर्दाखेरि बिहे भएको जस्तो त देखिँदैन होला होइन, त्यही पनि हुन्छ नि त्यो नाबालिका।
कसरी भन्नु, हिजो म लाइभ बसेको थिएँ होइन, अनि के भन्नुभयो भने नि हेर्दा बच्चै जस्तो चाहिँ कति भयो बिहे गरेर अरे।
यस्तै यस्तै क्वेसनहरू अझ मलाई त झन् अझ के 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 आउँछ कुरै छोडिदेऊ न। अनि हामी चाहिँ खासमा उमेर खाएको मान्छे हो होइन, उमेर खाएर चाहिँ पाकेन,
हाम्रो अनुहार मात्रै यत्रो देखेको,
त्यही हो, त्यही सम्झिनु होला है।
त्यस्तो नराम्रो नसम्झिनु ल।
अनि हाम्रो आरतीले यो फर्स्ट भ्लग हो कि के हो?
होइन, मैले कतिवटा हालिसकेँ नि।
हालिसक्यो नि, नानी होइन त।
अनि अस्ति मैले झन् तिमी लाइभमा हुँदा भनेको होइन, मैले न्यू बिजनेस सुरु गरिसकेँ भनेर, अनि दिदीले भन्नुभएको अँ भ्लग हो भनेर, अनि तिमीले याद गरेनौ क्यारे।
ल आरतीको भ्लग हेरौँ। मैले चाहिँ के सोचिरहेको थिएँ भन्दाखेरि है, आरतीले नि अब भ्लग स्टार्ट गर्यो हुने जस्तो चाहिँ मनमा फिल भइरहेको थियो है। अनि चाहिँ गरी चाहिँ ठिक छ, गर्नु पनि पर्छ कि खोइ घर यत्तिकै उति गर्नु।
मलाई के गरेर बस्ने क्या होइन, बोर्डिङ यस्तो बोर्डिङ भइहाल्छु, अनि कहिले काहीँ फ्री हुन्छ नि त।
गरिरहेछ के अरे, बोर्डिङमा त पढाइरहेछ होइन। अनि के न्यू बिजनेस गर्यो, चल राम्रो हो।
न्यू बिजनेस चटपटे व्यापार, बारीमा गएर गाउँबारीमा गएर चटपटे होइन होइन, हामी गएको थियौँ गाउँबारीमा होइन, नानी र म।
साँच्चीकै गरे हो कि के हो? अनि गऱ्यो भइहाल्यो नि त। त्यो कति बजी बोर्डिङबाट आउँछ?
बोर्डिङबाट म 3:30 4 बज्छ भनौँ न, जे होस्
अबबाट हाम्रो आरतीको चाहिँ राम्रो राम्रो भ्लग हेर्न पाउनुहुन्छ होइन।
म कोसिस गर्दैछु।
कोसिस गर्दैछ, किनभने कोसिस गर्ने वाला ही जित होता है, के भन्छ हो, भन्न आएन हामीलाई डायलग।
कोसिस करने वाले की कभी हार नहीं होती भने जस्तो है।
हामी चाहिँ ल घर आइपुग्यौँ होइन।
त
बिचरा आरती एक्लै एक्लै बनाएर आएको थियो साँच्ची।
यस बेलामा हामी चाहिँ रुममा पनि आइसक्यौँ।
आइसक्यो।
अब चाहिँ म दिदीसँग बोल्दैछु। हेलो हाई, दिदीकै रुममा आएर फोनमा बोल्ने हामी त खतरा मान्छे हो नि।
दिदीकै रुममा। हेलो, केही भन्न चाहनुहुन्छ आरतीको भ्लगलाई? तपाईँ चाहिँ सेलिब्रेटी रे कि एक प्रकारको?
तपाईँ चाहिँ एक प्रकारको होइन, मेरो चाहिँ लागि मेरो लागि सेलिब्रेटी।
ल सेलिब्रेटी, अब सेलिब्रेटी। सब्सक्राइब लाइक गरिदिनुहोस्, अनि त्यसपछि धेरै माया दिनुहोस्। यति नै छ मेरो कामना। धन्यवाद।
तपाईँलाई मैले
माया माया ल्याइदिएछ।
यति धेरै माया,
योभन्दा धेरै के चाहियो?
योभन्दा धेरै के चाहिन्छ? यति धेरै माया ल्याइदिएर के चाहिन्छ त नि?
यहाँ आमा माइती आइसिस दिँदा सम्झेर केही ल्याइदियो।
माया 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 ल्याइदिएर भनेको है, मैले माया ल्याइदिएको छु क्या, चिन्ता नगर्नु न। म छोडेर यहीँ छोडेर जान्छु खाटमा,
खाटमा यहाँ छोडेर, यहाँनिर छोडेर दिनै
यहाँ छोडेर जान्छु। ज्वाइँ त हिजै जानुभएको नि, हिजो मलाई यता झारिदिएर आफू उता जानुभयो।
झार्दिएर, यता झार्दिएर होइन, के अरे घरमा छोडिदिएर झारिदिएर
छोड्दैन, घरमा पनि छोडिदिनु भएको होइन, बसबाट ऊ ढोकामै बसेर,
बोल्न आएन है, बोल्न आएन।
ऊ बसको ढोकामा बसेर मलाई भुइँमा छोडिदिएर
छोडेर जानुभयो अरे, ज्वाइँले छोडेर गएको होइन ल।
मलाई जानुभयो
भुइँमा छोडेर जानु अरे।
दिदी, मलाई एक्लै पारेर जानुभयो।
टाइटलै यही रे कि आरती र ज्वाइँले छोडेर जानुभयो रे। यो चाहिँ अगाडि आउँछ कि टाइटल भन्नाले के अरे यो
टाइटल यही है, थम्बनेल ड्याङ लगाएर अगाडि राख्ने।
ड्यामर थमेलमा के अरे ज्वाइँले आरतीलाई छोडेर गएको किन, के कारणले
तपाईँ पनि सक हुनु न एकपल्ट, भन्नु न
ज्वाइँले छोडेर गएको भन्न,
कारण।
कारण के हो ज्वाइँले छोडेर जानु? तर यो कारण चाहिँ म अहिले बताइदिइहाल्छु, किन भन्दाखेरि अगाडि हाइलाइटमा हेर्दाखेरि फेरि कस्तो हुन्छ भन्दाखेरि अलिकति अर्कै पर्छ नि त। तपाईँहरूले हाइलाइटमा हेरेर आउनुभयो होला अघि ज्वाइँले छोडेर जानुको कारण भनेर चाहिँ ज्वाइँले चाहिँ आरतीलाई माइतीमा छोडेर ज्वाइँ आफ्नो काममा जानुभएको, यति नै हो।
ड्युटीमा
ड्युटीमा जानुभएको। ज्वाइँले एकदम धेरै माया गर्नुहुन्छ। यो त हामीले जस्ट तपाईँहरूलाई यसो रमाइलो गरिदिएको,
रमाइलो, अलिअलि जिन्दगीमा रमाइलो भन्ने चिज पनि हुनुपर्छ होइन त दिदी?
प्र्याङ्क गरिदिएको भन न।
प्र्याङ्क गरिदिएको, प्र्याङ्क प्र्याङ्क।
प्र्याङ्क
हाँस्ने हो, रमाउने हो, अरू केही गर्नु हुँदैन।
छैन।
आरती के भन्दा होला भने नि भगवान्ले के भन्दा, ओहो
हजुर।
यिनीहरू त बौलाएछ, यिनीहरू त भगवान् पनि चिन्दैन, गणेश भगवान्लाई हेरेर माताको नाम लिएर।
भ्लग बनाउन आएन यिनीहरूले अनि मेरो नाम लिँदै बसेछन् भन्ने होला नि भगवान्।
यो चाहिँ पक्का हो।
ल अब तिमी फोन राख, हामी कुरा गर्छौँ होइन।
ल ल, bye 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 bye.
ल bye.
Bye Bye.
सम्झिने क्या, बिर्सिने होइन, बाई।
हामी चाहिँ अब कहाँ जानु लाग्यो, मम्मी आउनु भयो अरे, मेरो अलिकति काम थियो बजारमा, अनि मम्मी आउनु भयो अरे। अनि हामी हाम्रो कुरा बिचमा अड्क्यो है।
उसले चाहिँ भ्लग बनाउन बिर्स्या बिर्सी गर्छ होइन, अनि मैले सम्झाइदिइरहेको छु कि भ्लग बनाऊ, भ्लग बनाऊ। भ्लग भनेको चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि सकेसम्म एकदम बिजी छ भने मात्र नदेखाउने हो होइन, अथवा देखाउनै नहुने कुरा नदेखाउने हो। अब देखाउन मिल्ने कुरा आफूले भ्लग बनाइरहेको छ भने त के के गरिरहेको छ डेली रुटिन भनेको त त्यस्तो देखाउन पऱ्यो जस्तो लाग्छ है मलाई।
यस्तो भयो क्या, मलाई चाहिँ के भयो भने नि आज म एकदम बढी खुसी भएँ क्या। भन्नाले अघिसम्म चाहिँ मलाई अघि मैले तपाईँहरूलाई नि भनेँ एकदम डर लागिरहेको छ जस्तो लाग्छ
सो गाइस, आज चाहिँ आरती कता जाने चान्स छ भन्दाखेरि स्कुलमा टिचरहरूलाई भेट्न जाने चान्स छ।
टिचर भेट्न।
यो टास्क मैले उसलाई दिएको छु आज
अनि मलाई डर लागिरहेको थियो नि, उसलाई भेटेँ, मतलब भेटेँ भन्नाले नि अब म बाहिर निस्केँ नि त घरबाट, अनि अलिकति मन खुल्ला भएको जस्तो अलि भयो, अनि ह्याप्पी भएको जस्तो भयो, अनि बिर्सा बिर्सा गरेँ है त्यो चाहिँ।
भयो मेरो कमा
नै मैले छुट्याएको थिइनँ, म हिजो जस्तै बनाउँथेँ।
यसलाई ड्याङ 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 जुम गरेर ओ my God
अनि अहिले चाहिँ मम्मी आउनु भयो अरे, मम्मीलाई भेटौँ, मेरो अलिकति बजारमा काम छ, अनि त्यो काम छिटो सकेर सकेसम्म हामी बोर्ड स्कुल पनि जाने चान्स धेरै नै छ।
जान्छौँ।
मैले चाहिँ मम्मीलाई भन्ने भेटी, मम्मी कति राम्रो भएर एकदम अल्छी भएर सुतेर भन्नुभएको थियो है, अहिले कति राम्रो भएर आउनुभयो।
राम्रो भइसक्यो क्या राम्रो गर्नु त होइन आन्टी, बजार निस्किने टाइममा।
अब काम त सकेर अनि आज हामी मम्मी स्कुल गएर मिसहरूलाई भेट्ने प्लान बनाइरहेको थियौँ कि, अनि ठिकै जहिले नि फोन गर्नुभयो, अनि को कृति ठाउँमा गइस् भन्छ नि त है।
अनि मलाई बिर्सेको कि ए
मैले देखाएको थिएँ बाटोमा अरे।
अरे ज्वाइँ पनि पर्सनमा हुनुहुँदो रहेछ नि त गाडीमा, नदेख्नु भयो कि कतै म प्रायः हिँडिरहेको हुन्छु नि त, त्यो भएर पनि हुनसक्छ।
अहिले आज होइन उठ्दाखेरि होला कि, मैले देखाएको थिएँ बाटो भन्दै। अब हामी
लास्टमा त्यत्तिकै भन्नुभएको रहेछ भने।
होइन देख्नुभयो होला, कतिचोटि आउट निस्किरहनु हुन्छ नि त, त्यही भएर होला। अब हामी जाँदैछौँ, यो चाहिँ हाम्रो स्कुल जाने बाटो। हामीलाई स्कुल गइहाल्यौँ भने
आन्टीले मलाई चिन्नु भयो कि भएन?
जान्छौँ चाहिँ भन्यौँ।
के अरे म सिक्स क्लासमा है आन्टी, हामी सिक्स क्लासमा कि आन्टीले मलाई एकचोटि घर लिएर आएको थियो नि, त्यो बेला भाइ बहिनीहरू सानो सानो थियो होइन, अहिले हामीभन्दा ठुल्ठुलो छन्।
यसरी हेर्नुपर्छ। अब हामी चाहिँ
हामी चाहिँ बहिनीहरू जस्तो देखिन्छौँ।
बहिनी, मलाई एकचोटि आकृति राईसँग हिँड्दाखेरि कति तिम्रो बहिनीले कतिचोटि बिहे गर भनेर सोधेको थिएँ मम्मी। हेर्छु नि
बिचरा
म बहिनी, तर मलाई खुसी लाग्यो मलाई सबैले साथीभाइ भन्दा। सक्यो मेरो चाहिँ काम अलिकति बनेन भन्नाले, मेरो भन्नाले नि मम्मीको ज्वाइँको काम चाहिँ अलिकति बनेन। फेरि
मम्मीको चाहिँ मेरो बुढाको काम बनेन भन न।
मेरो बुढा होइन स्वामी, उहाँको चाहिँ
स्वामी मैले पुस्ता हेरेर आज ज्वाइँलाई के आन्टी घर गएर स्वामी कि स्वामी दुई फिल्म ए यो मान्छे फिल्म हेर्न गयो भने यस्तै गर्छ भनेर स्वामी स्वामी के लिएर आउँछ, अफिसबाट थाकेर आउनु भयो नि के गर्थेँ मैले।
अनि अब एकछिनपछि चाहिँ फेरि हामी आउनुपर्छ। अनि अब हामी जाने कृतिको घर र अनि मम्मीलाई, मम्मी र मेरो मम्मी र कृतिको मम्मीलाई बनाउने जिग्री। ए, जिग्री भन्नु भने त कृति। अब हामी जिग्री बनाउँछौँ, हेर्दै गर्नु हामी कसरी अफ गरेर मम्मीलाई घर पनि पुऱ्याइदिइसक्यौँ। कसले लग्यो घर? सुनिलले लग्यो। अनि आज हामीले अर्को नयाँ मान्छे भेट्यो। हेलो भनिदेऊ न त।
हेलो, के अरे
हेलो भनिदेऊ। नमस्ते।
नमस्ते। आज म आरती दिदीको भ्लगमा फर्स्ट टाइम आइरहेको छु।
कस्तो लागिरहेको छ? खुसी लागिरहेको छ? मेरो क्यामेरा के पछि लगाइदिनु
बिहेमा नि आएको होइन, मैले आरती त सुन भाउजू
धेरै
आमा।
यत्रो थियो हामी, मैले भेट्दा त अहिले त आमामा, यत्रो। एकदम खुसी लागिरहेको आज आरतीलाई भेटेर।
मेरो ड्रिम पुरा भयो भ्लगर दिदी भेटेर। साथीहरू, आज मैले आरती दिदी भेटेको छु। हेर्नु।
अनि
भाटभटेनीसँग
अब हामी चाहिँ जान्छौँ खाजा खानलाई होइन त, भोक लागिरहेको थियो, भर्खर बिचरा स्कुलबाट आएको। हामी कुरेको कुरै भयो, घर जाने बेला भइसक्यो। मेरो स्वामी परमेश्वरले फोन गरेर फर्काउने बेला भइसक्यो स्पेसली।
उसलाई चाहिँ हामीले के अरे त्यसमा अटोमा के अरे मयुरीमा जाऊ भनेर भनेको होइन, मयुरीमा नजाने रे होइन। अनि त्यही भएर चाहिँ हो गाह्रो।
धेरै गाह्रो।
अनि उहाँ हुनुहुन्छ हाम्रो नयाँ बेहुली नानी, 22 गतेको ब्राइड टु बी।
22 गतेको बेहुली हुनुहुन्छ।
अनि अहिले चाहिँ हामी वैष्णवको अगाडि छौँ गाइज, वैष्णवको अगाडि।
आउनु हो मिठो मिठो खानालाई मेरो बहिनी।
रसबरी लाने भनेको, रसबरी किन्ने, मै खान्छु त्यो रसबरी।
रसबरी मैले
मैले खाने। दुलैलाई चाहिँ कसार खाने।
दुलैलाई कसार खान दिने, रसबरी हामी खाने।
ओके ल, बाई बाई गाइज। अब रात परिसक्यो, हाम्रो चाहिँ यति नै हो होइन। आरती भोलि गइहाल्छ आफ्नो मोबाइल भ्लग लिएर होइन, सो त्यो भएको कारणले अब त्यही त हो नि। अनि राम्रोसँग जाऊ आरती भोलि होइन। अनि
अहिले उसलाई फोन आएको आइसक्यो, कस्तो कुरा नबुझ्यौ तैँले?
गाली आयो।
तेल हाल्दैछु भन्छ, के गर्दैछु भन्छ।
अनि त्यसपछि के भन्छ नि के अरे आरती जान्छिन्, अनि त्यसपछि राम्रोसँग जाऊ। अनि के भन्छ नि पिर नगर, तिमी आइसकेपछि फोन गर है ल, कल गर।
पिर नगर। पुगेपछि कल गर।
अनि त्यही हो, अरू के भन्नु छ, भ्लग राम्रोसँग एडिट गरेर हाल। हाम्रो आज टाइटल थम्बनेल के
आजको
के अरे यो भ्लग इन्ड चाहिँ उसले घर गएर गर्न पनि सक्छिन् या त यहीँनिर एन्ड हुन्छ। बाई।